मासु। हजुर। पट। ए। Which कराई? कराई is not here. अहिले चाउमिन खाने अरे छोराछोरीसँग पैसा उठाएर ल्याएको अरे कान्छी आन्टीले। नानीले कति अरे? 70 रुपियाँ कि 80 रुपियाँ दिएको अरे। प्याज भुट्दै। हालेपछि सुन हाल्नु पर्छ मायालु। सुँगुरको मासुमा पल्किने, छेत्री बाहुन यतैतिर ढल्किने। Just joking. I am joking. हल्दी हाल्नु पर्यो। तिम्रो माया। मसला लाउने पर। यसलाई चाहिँ मसला लगाएपछि छोप्छु, अरू बेला खासै छोप्दिनँ। मसला लगाएपछि चाहिँ पाकोस् भनेर छोप्ने। अन्त अलिक काँचो बास्ना आउँछ, मलाई फेरि बास्ना मन पर्दैन। यस, यता टमाटर रेडी छ। अब चाहिँ मासु यति भुटियो, अब मलाई टमाटर हाल्ने। मलाई चाहिँ पछि टमाटर हालेर छोपेको मनपर्छ। के हो?
काँक्रा किनेको मर्ने रहेछ क्या।
केले?
त्यो टोइलेटमा राखेको।
ए, त्यसको बास्नाले नि मर्छ होला। त्यहाँ मरेको थियो।
मरेको थियो, देखिएन, भाग्यो।
पहिलेको ओढनी हो नि त।
के अरे, त्यो दुईटा काङ्ला मरेको छ नि।
बाख्रालाई उयो बालिदिनु अरे क्यारेट।
के?
बाख्रालाई क्यारेट के?
ए, कहाँ छ त्यो?
धनियाँ। कति त महँगो भएको हरियो धनियाँ पनि, यति पनि 20 रुपियाँ। हे भगवान्, कसरी खाने होला अब? बास्ना मिठो हुने यसैको। नातिनी बजेको त के गसिप चल्दैछ। जेरी बजाइरहेछ, जेरी। मोबाइल उहीँ चार्जमै छ भित्र। ल्याउँछु, अल्छिनी, आफै ल्याऊ, म ल्याउँदिनँ। यस्तो झोल हालेर खानु मन लाग्छ। ट्याक्क हल्का झोल लगाएर चाहिँ भातसँग खाने भनेर हो। बङ्गुरको मासुमा।
झोल लगाइदिनुपर्छ। वाउ, जब तल डल्लोले पाक्दो रहेछ। लोकल स्टाइल खाने झोल हालेर। चना फेरि यता अर्कै भुटिदिनु छ। म्याङ्गो सेक बनाइदिनु पर्ने नानीको बाबालाई यो। अनि यो चाहिँ चना भुटिदिने। अब खुसाक ठुवा गर्ने। हालत खराब छ। यस्तो हो। अब यसमा दही राख्ने। सुट्यो धेरै हुन्छ। अब यसलाई फेरि एकचोटि ग्राइन्डर गर्ने मजाले। Batter is ready. अब यहाँ भरिदिने। यस, अब यसलाई ढक्कन लगाएर ट्याक्क। Where is the ढक्कन? लाग्छ के हो?
त्यो नुन बसायो के ढिलो गरेको के?
ल, अब यहाँ डिमा राखिदिने। भइसक्यो अब।
नुन चाख्नु।
कहाँ ढाडुले झिक्नु भएको?
तेल दियो नि त।
आज यत्तिको बनाएर खाने। त्यो रस खानु मन लागेको छ सुँगुरको मासुको कि, त्यही भएर चाहिँ मैले यस्तो बनाएको। अब यतिको भएपछि हामीलाई पुग्छ। अब यसलाई ढाकिदिने। यसको ग्यास बन्द गरौँ। त्यसपछि फेरि म यता चना भुट्नु छ मेरो काम। त्यो चिउरा भुटिदिनुपर्छ। चना र चिउरा भुटिदिनु छ फेरि नानीको बाबालाई। यो किचनमा काम गर्नु बहुत झ्याउ लाग्ने भयो। के गर्नु, काम गर्नु पऱ्यो, खानु पऱ्यो, नखाए भोक लाग्छ। तेल थोरै, बस, योभन्दा ज्यादा हुन्न। अब यसलाई चिउरा। बडा पछताओगे गीत गाउँदै। तर मिठो हुने यो चना र चिउरा पनि। तर हामी कहीँ घुम्न गयो भने बुढाबुढी जहिले चना अन्डा खाइन्छ कि अरू नास्ताभन्दा, र बेस्ट लाग्छ जे होस् चना र चिउरा चाहिँ। त्यही भएर मेरोले बेलुका मासु खान्न ड्याडी, नानीको बाउले चिउरा चना हो। डेमा मात्रै अरे मासु खाने, नाइटमा खान्न भन्नुहुन्छ। त्यही भएर यस्तो बनाइदिँदैछु। अन्त बुढाबुढी डेली हो, तर म त मासु पकाएको दिन त भातै खाने हो। रोटी खान्थ्यौँ। आज त मलाई झोल बनाएर चाहिँ कस्तो भात खान मन लागेको भएर चाहिँ मासुको झोल र भात खाने भनेर राइस कुकरमा भात पाक्दैछ। यता चना भुट्छु अनि यो चिउरा ठिक गरिदिन्छु। त्यसपछि बस त। चिउरा भयो। अब यहाँभन्दा धेरै भुट्यो भने फेरि डढ्छ। सेतो चिउरा पनि राम्रो पाएँ जस्तो त।
नछरी न हौ, हात पनि फाटेकै छ कि क्या हो यार। एकदम सिम्पल गरेर चना पनि चिटिक्क तेल, एकदम नुन कम्तीमा मात्रै हो, फेरि ज्यादा खान्न। बस चनालाई लडाउने मात्रै। चिरो फुलाइदिनु। के चाहिँ खाने? सब्जी खाने भए झिकेर लानु दुई चारवटा। ए, मैले उयो ल्याइदिएको थिएँ त हिजो साँच्ची, खनाउनु दाना त्यही खाए हुन्छ। डब्बाहरू किन छ होला नि, होइन? एकजना भइहाल्छ। त्यो भएर जान्छ। रामु अङ्कल त बजारमा कुद्दै थिए त, भर्खर आएछ नि त गफाडी मान्छे त। के लाउने हो र डब्बा खोज्नु भएको? के लाउने हो र डब्बा खोज्नु भएको? ए, खराउनी दाना डब्बामा भन्दा त प्लास्टिकमै ओस्टिन नहोला नि, होइन र? त्यो अलिक ठुलो प्लास्टिक हेरेर राख्ने। त्यो तिन तरिकाले। पाँच बोतल सिजना कहाँमा लगेको पाँच बोतल, होइन र? ए, पाँच बोतल दुधको मिलाउने पछि।
तिन बोतल।
दुई बोतल दिएको र एक बोतल भनेको होइन र? यति भयो कि भयो नानीको बाउलाई एकदम सिम्पल। अनि यसमा भरे प्याज, हल्का लसुन काटेर हालिदिएपछि उसको लागि बेलुकाको रेडी। यति भएपछि उसलाई भयो। अब यसलाई यत्तिकै राखिदिन्छु। अनि भरे फेरि तताएर दिनुपर्छ, आउने बेला भयो।